जन्मजात शारीरिक अपाङ्ग भएकी तनहुँकी 20 वर्षीय नवीना खनालले नागरिकता प्राप्त गर्नुभएको छ। म्याग्दे गाउँपालिका 1 गुणादेखि नवीनालाई सोमबार घरमै पुगेर प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले नागरिकता उपलब्ध गराउनु भएको हो। 2062 साल माघ 11 गते जन्मिनु भएको उहाँले विक्रमसम्म 2078मा आमा गुमाउनु भएको थियो। बुबाको पहिचान नभएको नवीनालाई गाउँपालिकाले यसअघि नै अपाङ्ग भएको रातो कार्ड उपलब्ध गराइसकेको थियो, तर उहाँको नागरिकताको प्रमाणपत्र नहुँदा अपाङ्ग भत्ता भने पाउनबाट वञ्चित हुनुभएको थियो। उहाँको नागरिकता प्रमाणपत्रको सम्पूर्ण विवरण जिल्ला प्रशासन कार्यालयबाट नै तयार गरी औंठा छाप लगाउन मात्र बाँकी राखिएको थियो। प्रमुख जिल्ला अधिकारीका अनुसार अपाङ्ग भएका कारण आवजावतमा समस्या हुने भएकाले घरमै पुगेर नवीनालाई नागरिकता प्रदान गरेका हौं। उहाँले यस्ता कार्यले पीडितहरूको परिवारमा सरकारप्रतिको भरोसा र सकारात्मक धारणाको विकास भएर जाने उल्लेख गर्नुभयो। उक्त अवसरमा म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले नागरिकता नहुँदा अपाङ्ग भत्ताबाट वञ्चित भएकोमा सबैको पहल र प्रयासले घरमै आएर नागरिकताको प्रमाणपत्र प्रदान गर्न सकिएको बताउनुभयो। त्यस्तै वडा नम्बर 1 का वडाध्यक्ष मणिभद्र वाग्लेले अपाङ्ग भएका व्यक्तिलाई समाजमा तिरस्कार होइन, माया र सद्भाव दिन आवश्यक रहेको बताउनुभयो।